नमस्ते, म ज्योतिष लक्ष्मीप्रसाद ज्ञवाली। आज जन्मदिन पर्ने सबैमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आज विक्रम सम्वत 2079 5 महिना 19 गते रविबार, सन् 2022 9 महिना 4 तारिक, नलनाम संवत्सर, श्री सूर्य उत्तरायण दक्षिणायन र वर्षा ऋतु। सूर्योदय 5:44, सूर्यास्त बेलुकी 6:20 हुनेछ। चान्द्रमान अनुसार भाद्र शुक्ल पक्षको अष्टमी तिथि 4:41 पला उपर नवमी रहेको छ। ज्येष्ठ नक्षत्र 35 घडी 22 पला उपर मूल रहेको छ। पिस्कुम्भ योग 19 घडी 57 पला उपर प्रति रहेको छ। बालवकरण 4 घडी 41 पला उपर कौलव र तैतिलकरण रहेको छ। राति 7:53 चन्द्रमा वृश्चिक उपर धनुमा जानेछन्। 7:53 जन्मिने जातक वृश्चिक उपन्त उनीहरूका हुनेछन्। विशेषतः मेष राशिका जातकका लागि चन्द्रमाको आठौँ गोचर छ, यसले कष्ट भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज यात्रामा कष्ट हुन सक्छ। सकभर यात्रा नगर्नुहोला, गर्नै परे लाभ शुभ र अमृतमा गर्नुहोला। सोचे आँटेका कुराहरूमा बाधा अवरोधहरू होला। सञ्चालित क्रियाकलापमा अनेक अवरोधहरू र सोचे आँटेका कुराहरूमा तनाव उत्पन्न हुन सक्छ। सावधानीका साथ चल्नुहोला। मेष राशिका जातकले सदा ओम अहङ्काराय नमः अन्य मन्त्र 108 जप्दा सिद्धि हुने महत्व। वृष राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले धन स्त्री लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको दाम्पत्य जीवनमा प्रेम सद्भाव बढ्नेछ। साझेदारीमा उन्नति र प्रगति, सोचे आँटेका कुराहरू पुरा हुनेछन्। सञ्चालित क्रियाकलापमा मनको लाभ होला। रुकिएका कामहरू बन्नेछन्। नयाँ प्रेम प्रस्तावका लागि उचित दिन रहेको छ। वृक्ष राशिका जातकले सदा ओम सुशुक्राय नमः अन्य मन्त्र 108 जप्दा सिद्धि हुने महत्व। मिथुन राशिका जातकका लागि चन्द्रमाको छैटौँ गोचर छ, यसले आरोग्यता भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको कम्पिटिसनमा सफल हुने योग परेको छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतमा सञ्चालित क्रियाकलापबाट बढी से बढी लाभ लिन सक्नुहुनेछ। तपाईँका शत्रुहरू सलबलाए पनि सबै निस्तेज भएर जानेछन्। मिथुन राशिका जातकले सदा ओम बुबुदाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कर्कट राशिका जातकका लागि चन्द्रमाको सातौँ गोचर छ, यसले पाँचौँ गोचर छ, यसले लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज विशेषतः सेयर बजार, शिक्षा र सन्तान भावमा उल्लेख्य प्रगति हुनेछ। आकस्मिक धन प्राप्तिको योग परेको छ भने तपाईँका रुकिएका कामहरू सजिलै बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। कर्कट राशिका जातकले सदा ओम सोमसोमाय नमः अन्य मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। सिंह राशिका जातकका लागि चन्द्रमाको चौथो गोचर छ, यसले कुक्षी रोग भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। सोचे आँटेका कुराहरू अधुरा रहलान्। माताभूमि र वाहन सम्बन्धी समस्या रहला र सञ्चालित क्रियाकलापबाट मनोज्ञ लाभ लिन असफल हुनुहोला। त्यसैले सकभर नयाँ काम नगर्नुहोला। गर्ने परे लाभ शुभ र अमृतमा गर्नुहोला। सिंह राशिका जातकले सदा ओम ग्रीम सुसूर्याय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कन्या राशिका जातकका लागि चन्द्रमाको तेस्रो गोचर छ, यसले जय भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको जय जयकार, पराक्रम, साहस, उत्साह, उमङ्ग बढ्नाले रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। भाइ बहिनी र श्रमिकहरूले उल्लेख सहयोग गर्नेछन्। कन्या राशिका जातकले सदा ओम बुधाय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। तुला राशिका जातकका लागि चन्द्रमाको दोस्रो गोचर छ, यसले लाभ बाणी लाभ भन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको बोली प्रभावकारी रहनेछ। बोलीबाट धेरै काम लिन सक्नुहुनेछ। मिष्टान्न भोजनको अवसर छ। परिवार र कुटुम्बबाट राम्रो सहयोग मिल्नेछ। रोकिएका कामहरू बन्नेछन्। तुला राशिका जातकले सदा ओम सुशुक्राय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। वृश्चिक राशिका जातकका लागि चन्द्रमाको स्वराशिस्थ गोचरले अन्न लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको उन्नति र प्रगतिको दिन छ। कम लगानीमा बढी प्रतिफल लाग्नुका साथै रुकिएका कामहरू बन्नेछन्। तपाईँको आजको दिन फलिफापूर्ण छ। वृश्चिक राशिका जातकले सदा ओम अहङ्काराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। धनु राशिका जातकका लागि चन्द्रमाको बाह्रौँ गोचर छ, यसले व्यय भन्दछ। विदेशमा बस्ने व्यक्तिहरूको राम्रो दिन छ। स्वदेशमा बस्ने विभिन्न पेसा व्यवसायमा संलग्न व्यक्तिहरूको आज त्यति राम्रो दिन छैन। लगानीको अनुपातमा प्रतिफल कम प्राप्त होला। अनावश्यक कुरामा विवाद सिर्जना हुन सक्छ। खानपिनको खराबीको कारण स्वास्थ्यमा गडबडी रहला। सावधानीका साथ चल्नुहोला। धनुराशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। मकर राशिका जातकका लागि चन्द्रमाको 11औँ गोचर छ, यसले प्रशंसा भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको आज प्रशंसा हुनेछ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। विगतको भन्दा आम्दानीको दर बढेर जानेछ। विगतमा सञ्चालित क्रियाकलापबाट तपाईँको लाभ बढेर जानुका साथै दाजु दिदी र मान्यजनहरूको उल्लेख्य सहयोग मिल्नेछ। मकर राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने महत्व। कुम्भ राशिका जातकका लागि चन्द्रमाको दशौँ गोचर छ, यसले इष्टवृद्धि भन्दछ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिको उन्नति र प्रगतिको दिन छ। सोचे आँटेका कुराहरू पुरा हुनेछन्। काममा अनावश्यक विवाद हुने छैन भने तपाईँ पेसा व्यवसायमा संलग्न हुनुहुन्छ, त्यहाँ तपाईँको प्रशंसा, पुरस्कार र प्रमोसन हुनेछ। कुम्भ राशिका जातकले सदा ओम सम शनिश्चराय नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ। मीन राशिका जातकका लागि चन्द्रमाको नौ गोचर छ, यसले धर्म लाभ हुन्छ। विभिन्न पेसा व्यवसाय स्वदेश विदेशमा रहनुहुने व्यक्तिहरूको सामाजिक आर्थिक क्रियाकलापमा संलग्न भए बापत उन्नति र प्रगति हुनेछ। रोकिएका कामहरू बन्नेछन्। कम लगानीमा बढी प्रतिफल हात लाग्नेछ। विगतको तुलनामा पिता र गुरुको सहयोग बढी नै मिल्नेछ। मीन राशिका जातकले सदा ओम ह्रीं बृहस्पति नमः भन्ने मन्त्र 108 बार जप्दा सिद्धि हुने मत छ।